7 वर्ष अघिसम्म सुनसरीको इनरुवा नगरपालिका 5 बलाहाकी कोपिला रेग्मी भट्टराईको गोठमा एक दुईवटा मात्रै गाई थिए। हिजो आज उनको गोठमा 15वटा उन्नत जातका गाई र बाछा बाछी छन्। 2074 सालबाट व्यावसायिक रूपमा गाई पालन सुरु गरेपछि उनको गोठमा गाई थपिएका हुन्।
लगभग 7-8 वर्ष भयो फर्म खोलेको चाहिँ, गाई पालेको चाहिँ 10 वर्ष जति भयो। पहिले त दुध खानका लागि एउटा दुइटा पाल्ने गरेको थियो। 2074 सालदेखि हो पाल्न थालेको चाहिँ। दुध दिने 7-8वटा छन्, अरू बाछा बाछी छन्, कोही अलि ठुला भएका बाछाहरू बाछीहरू पनि छन्। अहिले त 14-15वटा छन्। जर्सी र होलिस्टेन जातका गाई छन्। एउटा अहिले नयाँ गिरी भन्ने सिमेन्टको नि एउटा बाछी उत्पादन गरेको छु।
घरमै सिंहदेवी पशुपालन फार्म सञ्चालन गरेकी कोपिलाको फार्मबाट दैनिक 75 लिटरसम्म दुध उत्पादन हुन्छ। बिहान बेलुकै उनका श्रीमान घर घर पुगेर दुध बिक्री गर्छन् भने घरबाटै पनि दुध बिक्री गर्ने गर्छन्। उन्नत जातका गाईको बाछा बाछीसँगै मलमूत्र पनि बिक्री हुन्छ।
दुई साँझमा गरेर त्यस 70-75 जस्तो हुन्छ। दुध त हामीले अहिले बजारै लाने गरेका छौँ होइन, आफै लानुहुन्छ, आफैले साइकलमा लगेर घर घर भयो पसल पसल भयो राखिदिने, त्यसो गरेको छ झन् ठेक्कै जस्तो। बिहान 6 बजे हिँड्दाखेरि लगभग 8:30 बजेसम्म आइपुग्नुहुन्छ त दुध सप्लाई गरेर। घरमा आउनुलाई चाहिँ 80 रुपियाँ लिटरमा दिन्छु, यहाँ घरबाट चाहिँ बजार लाँदा चाहिँ त्यो 85-90 रुपियाँ लिटरले 15-20 ट्र्याक्टर 25 ट्र्याक्टरसम्म वर्षको बिक्री हुन्छ गोबर। बाछा बाछी पनि बेच्छौँ।
गाई फार्मबाट कोपिला र उनका श्रीमान स्वरोजगार भएका छन्। थप एकजनालाई रोजगारी पनि दिएकी छन्। गाईको खानपान र स्याहारसँगै घर खर्च कटाएर मासिक 60,000 हाराहारी आम्दानी गर्छन्।
केही काम त गर्नै पर्छ जहाँ गए पनि। अब गाईबस्तुलाई पनि अब खानापिना दाना पुर्याउन सक्यो भने राम्रै हुन्छ। लगभग 50-60 हजार रुपियाँ आम्दानी हुन्छ हरेक महिना। छोराछोरी पनि पढ्दैछन्, त्यसैबाट मेरो खर्च चाहिँ हामी दुईजनै खट्छौँ अनि एकजना कामदार दाइ राखिरहेको छु काम गर्ने मान्छे। सबैजना भएर घाँस खुवाउने, बेला बेलामा टाइम टेबलले घाँस खोले, कतिखेर खुवाउने, के गर्ने, गोबर फ्याँक्ने, सबै थोक काम हुन्छ नि।
कोपिलालाई व्यावसायिक रूपमा गाई पालनका लागि जीवन विकास लघुवित्त वित्तीय संस्थाले सहयोग गरिरहेको छ। जीवन विकासको सदस्य भएपछि उनले गाई पालन सुरु गरेकी थिइन्। गाई फार्मलाई थप विस्तार गर्दै लैजाने उनको योजना छ।
राम्रै सहयोग भइरहेछ। आवश्यकता अनुसार जीवन विकासबाटै पैसा उठाएर एउटा यहीँबाट गाई किनेर ल्याएर दुईटा पारेको हो, जीवन विकासबाटै हो। आफ्नो घरमा कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन, सन्तुष्टै छौँ। अब केही भयो भने हामीले अब यिनै जीवन विकाससँगै सम्पर्क राखौँ होइन। अब कहिलेकाहीँ खर्च कम भएको बेला पनि सरहरूसँगै भन्नु होइन, त्यही भएर लोन लिँदै ओर्दै गर्दै छोराछोरी पनि पढाउँदै राम्रै छ, चल्दैछ। अब सकुन्जेल चाहिँ पाल्ने नै योजना छ होइन। यति बढाइयो, अब बढाउने नै छ नि।